जेनजी आन्दोलनको बलमा स्थापित सरकारका प्रधानमन्त्री सुशीला कार्कीप्रति अहिले जेनजीकै फरक समूहको आक्रोश बढ्दै गएको छ। एकातिर सुदन गुरुङ लगायतको प्रतिनिधित्वमा प्रधानमन्त्रीले जेनजी समूह, शहीद परिवार तथा घाइतेहरूसँग 10 बुँदे सम्झौता गरेर आन्दोलनलाई वैधता दिएको सरकार अर्कोतिर मिराज ढुङ्गाना लगायत जेनजी प्रतिनिधिहरूको तारोमा परेको छ। घाइतेहरूले निरन्तर सरकारसँग विभिन्न माग राखेर सरकारको आलोचना गर्दै आएका छन्। यसै सन्दर्भमा सरकारले सत्ताको आयु टिकाउनकै लागि भए पनि जेनजीहरूका विभिन्न माग सम्बोधन पनि गर्दै आएको छ। निशुल्क शिक्षा, स्वास्थ्य, निशुल्क वैदेशिक रोजगारी मात्र होइन, मासिक भत्ताको समेत घोषणा गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूलाई अवस्था र गम्भीरताका आधारमा सरकारले मासिक रूपमा जीवन निर्वाह भत्ता उपलब्ध गराउने निर्णय लिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा आएसँगै घाइतेहरूलाई 4 वर्गमा विभाजन गरी भत्ता वितरण गरिन लागेको हो। जस अन्तर्गत अति गम्भीर घाइतेले मासिक 18,000, गम्भीर घाइतेले मासिक 9,000 र मध्यम घाइतेले 4,000 रुपैयाँ प्राप्त गर्नेछन्। तर सामान्य घाइतेलाई नगद राहतको व्यवस्था छैन। हालसम्म काठमाडौँ, कास्की र चितवनका गरी 183 जना घाइतेहरूको वर्गीकरण सम्पन्न भइसकेको छ, जसमा 18 जना अति गम्भीर र 55 जना गम्भीर घाइतेका रूपमा सूचीकृत रहेको मन्त्रालयले जनाएको छ। सरकारले जेनजी आन्दोलनका शहीद तथा घाइतेका परिवारलाई निशुल्क वैदेशिक रोजगारीमा पठाउने प्रस्ताव समेत अघि सारेको छ। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले जेनजी आन्दोलनबाट घाइते तथा शहीद भएकाहरूका परिवारमध्ये कुल 1000 जनालाई निशुल्क वैदेशिक रोजगारीमा पठाउने तयारी भएको जानकारी दिएका छन्। त्यसका लागि वैदेशिक रोजगार व्यवसायीहरूसँग समझदारी गर्न लागि उनको भनाइ छ। मन्त्री भण्डारीका अनुसार शहीद परिवार र घाइतेलाई निशुल्क वैदेशिक रोजगारीमा पठाइनेछ र उनीहरूले सिकेको सिप र दक्षतालाई स्वदेशमै परिचालन गरिनेछ।
यो सफ्ट र हार्डको असर छन्, यी सबै कुराहरू छन्। त्यसैले विद्वान साथीहरूले अब यो मन्त्रालय जहाँ अहिले मैले परिस्थितिजन्य ढङ्गले मैले त्यहाँ चाहिँ नेतृत्व गर्ने अवसर पाएको छु, त्यहाँ सशक्त ढङ्गले कारवाहीको आवश्यकता छ। म एउटा स्पेसल टास्क फोर्स लिएर काम गर्दै केही योजनाहरू बनाउँदैछु। त्यसमा एउटा सवाल के छ भने उद्योगी साथीहरूको पनि कि जसरी एउटा हामीले अहिले मात्रै एउटा कार्यविधि मैले तयार गरेको छु कि हाम्रा जेएनजी भाइ घाइते मृतक त्यहाँ वैदेशिक रोजगारीका सङ्घका साथीहरूले पनि कम्तीमा 1000 जना मान्छे हाम्रो उनीहरूका मृतकका परिवारलाई हामी विदेश निःशुल्क पठाउँछौँ भन्ने कमिटमेन्ट गरेको छ। यस्तै खाले कमिटमेन्ट चाहिँ हरेक क्षेत्रबाट आवश्यक छ। तपाईँहरूले त्यो जनहरूलाई हामी शक्तिमा परिणत गर्छौँ र त्यसको चाहिँ सिप र दक्षतालाई चाहिँ यो फोरमहरूमा यो उद्योगी साथीहरूको त्यसमा चाहिँ पार्टनरसिपमा यी कामहरू अगाडि बढाउनु पर्नेछ। यति कुरा मात्रै मैले राख्न चाहेँ।
यद्यपि यस कदमको आलोचना समेत भइरहेको छ। स्वदेशमै सरकारले रोजगारी सिर्जना गरिदिनु पर्नेमा विदेश जान निरन्तर प्रोत्साहन किन प्रश्न उठेको छ। जेनजी आन्दोलन आह्वानका अगुवा मध्येका एक मिराज ढुङ्गानाले निरन्तर सरकारको कार्यशैलीको आलोचना गरिरहेका छन्। सुदन गुरुङले जेठो छोराको रूपमा प्रधानमन्त्रीको धाप पाउने गरेको तर वास्तविक जेनजी योद्धा र घाइतेहरूले न्याय पाउन नसकेको भन्दै ढुङ्गानाले आक्रोश पोखिरहेका छन्। बिहिबार जेनजी आन्दोलनको 100 दिन उपलब्धि र भावी रणनीति विषयक अन्तर्क्रियामा बोल्दै ढुङ्गानाले प्रश्न गरे, देशमा रोजगारीको सिर्जना गर्नुको साटो जेनजी आन्दोलनका घाइतेलाई वैदेशिक रोजगारीमा पठाउने रे, यो भन्दा बेइज्जतीको कुरा केही हुन्छ? सरकारले आन्दोलनकारीका माग अनुसार काम गर्न नसकेको उनको टिप्पणी छ।
यदि हामीले योभन्दा पहिला चाहिँ राम्रो प्रधानमन्त्री, राम्रो सरकार, देशको हितको लागि काम गर्ने प्रधानमन्त्री सरकार देखेको थियौँ भने आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला। बिगारेको छैन यो सरकारले हो। ठाउँ ठाउँमा चाहिँ भनौँ न भ्रष्टाचारको अथवा चाहिँ अनैतिक नियुक्तिको कुरा पनि आएको छ, तर धेरै बिगारेको चाहिँ छैन। तर सरकारको काम भनेको त काम गर्ने हो नि, होइन र? काम त हुँदै भएको छैन। त्यही भएर बिगारेको छैन भन्दैमा यो सरकार राम्रो मान्न मिल्दैन। काम के गर्यो हेर्नुहोस्। अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो, पहिलो कुरा।
अर्का जेनजी प्रतिनिधि किशोरी कार्कीले जेनजी आन्दोलनकारीका माग सम्बोधन गर्दै शहीद परिवारलाई क्षतिपूर्ति दिन नसक्ने भए पद छोडेर तीर्थयात्रामा निस्कन प्रधानमन्त्रीलाई आग्रह गरिन्। उनले देशसँग जोस, जाँगर र नेतृत्व क्षमता भएका शिक्षित युवाहरू रहेको भन्दै परिवर्तित समय सापेक्ष चल्न नसक्ने जोसुकैले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखिन्। लेनिन विष्टले सरकारका क्रियाकलाप जेनजी आन्दोलन र त्यसले उठाएका मुद्दाको पक्षमा नरहेको आरोप लगाउँदै आन्दोलनभित्र रहेका 30-40वटा जेनजी समूह सबैलाई समेट्न नसकिएको बताए। आन्दोलनका केही समूहलाई सडक पक्ष र केहीलाई सरकार पक्ष भनेर आरोप लगाइने गरेको भन्दै उनले सडक पक्षका जेनजी युवा पुस्ताले सरकारबाट न्याय पाउन नसकेको बताए।
यदि आफूमा समर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोक्कर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21मा तोकिएको छ त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् के। तपाईँहरू चुपलाई अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन के।
हामी यति बेला एक निर्णायक मोडमा छौँ। यो अवस्था पुरानो राजनीतिक सोचको विस्थापन र नयाँ पुस्ताको उदयको बीचको सङ्क्रमण हो। यदि सरकारले संविधान सुधार, भ्रष्टाचार नियन्त्रण, सुशासन, समावेशी सहभागिता र विश्वसनीय निर्वाचनप्रति वास्तविक प्रतिबद्धता देखायो भने देशले स्थायित्व र समृद्धितर्फ नयाँ यात्रा सुरु गर्न सक्छ, नत्र मुलुक फेरि अस्थिरताको चक्रमा फस्नेछ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। र हाम्रो कुरा चाहिँ सबै मिलेर चाहिँ आन्दोलनको स्पिरिटलाई पनि समातेर नयाँ खालको सहकार्यमा अगाडि बढ्नुपर्छ।
यसरी जेनजी आन्दोलनले खोजेको समन्याय, सुशासन, विकास र भ्रष्टाचार मुक्त नेपालको सपना वर्तमान सरकारबाट पनि पूरा नहुने भन्दै विभिन्न जेनजी समूह विरोधमा उत्रिएको देखिन्छ। केही जेनजी समूहलाई मात्रै सरकारले विश्वासमा लिएर अघि बढेको देखिन्छ। यसले जेनजी पक्षीहरूमै द्वन्द्व सिर्जना गरेको छ भने एमाले जस्ता पुराना दलहरूलाई समेत सरकारको आलोचना गर्ने बाटो दिएको छ।